करिब करिब भुटानको लामी डाँडामा हुँदा चाहिँ नि अप्सरा, खासा चाहिँ मेरो जग्गा जमिन चाहिँ धेरै थियो है, यति धेरै थियो।
कहाँनिर रे?
भुटानको लामी डाँडा,
भुटानको लामी डाँडामा।
लामी डाँडामा जग्गा जमिन त यति धेरै थियो नि, त्यहाँको त म धनाढ्य व्यक्ति, पैसाको त केही कमी नै थिएन। खायो लायो हिँड्यो रमाइलो गर्यो, कति रमाइलो थियो हाम्रो गाथे।
अनि तपाईँका साथीहरू कति थिए त?
साथीहरू त केटी नै केटी नि, तरुनी भनेपछि म हुरुक्कै चारवटी तरुनी त मलाई देखेर हेर्दा हेर्दै बेहोस भए।
आमामा। अनि तिनीहरूले के के भने त तपाईँलाई?
के भन्थे नि, बाबा तपाईँ बिना बाँच्न सक्दिनँ भन्थे। म फेरि ह्यान्डसम मान्छे, म पनि
यस्तो बोलीलाई कसले हेमसम भन्ने? बोली नै नसुन्नु जस्तो छ।
के भन्या होला, यति राम्रो कलकलाउँदो 16 वर्ष जस्तो देखिने मान्छेलाई यसरी भन्न सुहाउँदैन है, सुहाउँदैन।
आहा, बोलीले त एकदम बुढो जस्तो देखाएको छु मैले त।
बुढो छैन, ज्यान बुढो भए पनि मन बुढो भएको छैन नि अप्सरा।
हो र?
हो नि,
आमा, मलाई पनि कस्तो राम्रो लागेको त ल।
हो र, हेर त दाँत पनि टल टल टल्किँदैछ है गाँठे।
32वटा छ नि त मेरो दाँत।
हो र, 33 त मेरो पनि थियो नि,
हो नि, त्यति त दाँतै हुँदैन, के भने होला।
मैले पनि थियो भनेको नि, एउटै दाँत टुक्रिएर दुईटा भएको थियो, 33वटा पुगेन त
किरा लाएर होला नि
होला।
टोक्रेको त।
अब तरुनीहरूले मिठो मिठो खानिदिँदा खानिदिँदा किरा लाग्न थालेको है गाँठे। ल
धेरै गुलियो खाएर होला।
गुलियो नि, मिठा मिठा तरुनीले मिठाई लिएर आउँथे, अब नखाऊ भने पनि यता पनि लड्डु, यता पनि लड्डु, यता पनि लड्डु, कता खाने खाने नि।
अनि ती तरुनीहरू अहिले खोइ त?
तरुनीहरू त बिते हौ।
मानि तपाईँभन्दा कान्छा थिए होला नि त, कसरी बित्नु?
होइन, हाम्रो माया चाहिँ बित्यो, मान्छे त जिउँदैछन्।
कहाँ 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 थिए तिनीहरू?
एउटा लामी डाँडाका, एउटा कामी डाँडाका, एउटा रातमाटेका, एउटी चाहिँ तराईकी थिए।
तराईकी मधेसी हो,
तराईकी होइन नि, मारवाडी, मारवाडी, मारवाडी।
मारवारी हो। अनि मै घर बनाएर बस्नु भनेनन्?
अब त्यहाँ गएर चाहिँ नि मैले ल है त छोरी दिनु पर्यो भनेको, त्यहाँको ससुरा बाउले
अरे हजुर, छोरी त दिन हुन्थ्यो, तपाईँ अलिक पाको बुढो हुनुभयो।
यसरी भनेर मलाई टारी गए।
अनि अरू चाहिँ?
अरू त के कुरा गर्नु हौ, तरुनीको कुरा गर्यो भटभटी मन पोल्छ मेरो, यहाँ दुख्छ।
ल त्यही भएर त यहाँ यस्तो रातो टुटुल्का भएको होला, दुईतिरै यस्तो गरेर गोदेछन्। ल हेर्नु त त्यहाँ
अब जेठानहरूले गोदे नि हौ, गोदे
यस्तो फट्टा ज्वाइँलाई यस्तो बनाइदिएका। ल दुनियाँभर केटी बटुल्दै हिँडेपछि यत्रो टुटुल्को नबनाएर के बनाउनु त?
हो त है गाँठे, ठिकै छ। अब उनीहरूको पनि के गल्ती, मेरो पनि अलिअलि गल्ती
तपाईँकै धेरै गल्ती देख्छु म त।
हो।
जाँड खाने, हिँड्ने, लफङ्गा हुने, तास खेल्ने, अनि त्यस्तो गरेपछि नि केटीहरूले बस्छन् त।
बस्छ नि त, म्यारिज खेल्दा म्यारिज गरिसकेपछि बस्नु परेन त।
बसे बसे अनि फेरि पनि एउटा पनि छैनन् घरमा।
अब घरमा भनेको बुढी राख्ने, बाहिर भनेको तरुनी राख्ने।
अनि बुढीले पनि छोड्दे भनेर त नि समाचार आइरहेछ त तपाईँको।
छैन नि, छैन, यस्तो त गोप्य राख्नुपर्छ कुरा।
गोप्य गोप्य अब घरमा जाँदाखेरि दैलो लगाएको थियो।
है
अस्ति कहाँ गएछन् यो भाउजू भनेर म गइरहेको थिएँ।
अब यस्तो कुरो नगरौँ, यो कुरो मेरो गोप्य खोलेला जस्तो छ। अहिलेलाई हाम्रो डेटिङ
त्यस्तो भाग्न पाइन्न, जसरी हुन्छ तपाईँले भन्नै पर्यो। चार चार ओडीमा एउटीले त घर कुरेर बस्नुपर्छ नि। उहाँ ढोकामा चाबी थियो।
होइन, मेरो पोल खोलेला जस्तो छ। अलि हतार पनि लाग्यो, पाइखाना पनि जानु छ, म लागेँ है त।
ए फट्टाको हतार पनि के यस्तो भागेको मान्छेले नि।
भागे बुढो भागे।
त्यति साह्रो नि ठुरी नभन।
ए मादलुको दुवारी ताना, हे माया तिम्रै हुँ पर्छ रे नठाना।
हे त्यही भएर छुएर लजाको हे माया अर्कै छ है दिलभित्र सजा।
ए त्यसो भन्दा मन मेरो रुन्न र, हे माया चोखो माया लगाइदेऊ हुन्न।
हे उसलाई छोडी हेर्दिन दुईसित हे माया चोखो माया लाएको छु उइसित।
हे तिम्रो रहेछ निठुरे मन, हे माया यो काभ्रेली दुखीलाई जा भन।
हे मैले हेर मायाले बेरेछु हे माया काभ्रेली हो पाल्चोकी हेरेछु।
हे कति पर्यो एक किलो चिनीलाई, हे माया धर्मै हुन्छ मन बुझाइदिने।
छ बसेको।
म खेद्यो होला, आफू पनि नाच्नु। हे माछा काछा खोलाको लेउमा, हे माया यो दुखीलाई बस्न देऊ।
अलिकति हट्न मिल्दैन?
अलिकति।
गरेर कहिले माया खाली छैन के दिनु ठाउँ मैले।
तिन तारा ताती हे माया दया दिनौ त
के खाने?
ए माया अब तिमीले नगर्देऊ दोमाना।
यो भिडियो राम्रो हुँदैन, जाली।
बादलको घेरो हे माया काभ्रे जिल्ला पाँचखालमा घर मेरो।
कुन ठाउँमा।
ए बाउनी पाटी सेरो र फेरो ए माया मेलम्चीको छेउमा घर मेरो।
हे तिमीलाई सम्झी यति मन रोना, हे माया जिल्ला फरक परेर के हुन्।
दाइले हे माया के भनेर बताउ त खै मैले। घरको ठेगान दाइले हे माया के भनेर बताउ त खै मैले। घरको ठेगान दाइले हे माया के भनेर बताउ त खै मैले।
करिब करिब भुटानको लामी डाँडामा हुँदा चाहिँ नि अप्सरा, खासा चाहिँ मेरो जग्गा जमिन चाहिँ धेरै थियो है, यति धेरै थियो।
कहाँनिर रे?
भुटानको लामी डाँडा।
भुटानको लामी डाँडामा?
लामी डाँडामा जग्गा जमिन त यति धेरै थियो नि, त्यहाँको त म धनाढ्य व्यक्ति, पैसाको त केही कमी नै थिएन। खायो लायो हिँड्यो रमाइलो गर्यो, कति रमाइलो थियो हाम्रो गाठे।
अनि तपाईँका साथीहरू कति थिए त?
साथीहरू त केटी नै केटी नि, तरुनी भनेपछि म हुरुक्कै चारवटी तरुनी त मलाई देखेर हेर्दा हेर्दै बेहोस भए।
अनि तिनीहरूले के के भने त तपाईँलाई?
के भन्थे नि, बाबा तपाईँ बिना बाँच्न सक्दिनँ भन्थे। म फेरि ह्यान्डसम मान्छे।
यस्तो बोलीलाई कसले ह्यान्डसम भन्ने? बोली नै नसुन्नु जस्तो छ।
के भन्या होला, यति राम्रो कलकलाउँदो 16 वर्ष जस्तो देखिने मान्छेलाई यसरी भन्न सुहाउँदैन है, सुहाउँदैन।
बोलीले त एकदम बुढो जस्तो देखाएको छु मैले त।
बुढो छैन, ज्यान बुढो भए पनि मन बुढो भएको छैन नि अप्सरा।
हो र?
हो नि।
मलाई पनि कस्तो राम्रो लागेको त ल।
हो र, हेर त दाँत पनि टल टल टल्किँदैछ है गाठी।
32वटा छ नि त मेरो दाँत।
हो र?
हो नि।
33 त मेरो पनि थियो नि।
33 त दाँतै हुँदैन, के भने होला?
मैले पनि थियो भनेको नि, एउटै दाँत टुक्रिएर दुईटा भएको थियो, 33वटा पुगेन त।
किरा लाएर होला नि।
होला।
ठिक टोक्रेको त।
अब तरुनीहरूले मिठो मिठो खानिदिँदा खानिदिँदा किरा लाग्न थालेको है गाठी ल।
धेरै गुलियो खाएर होला।
गुलियो नि, मिठा मिठा तरुनीले मिठाई लिएर आउँथे। अब नखाऊ भने पनि यता पनि लड्डु, यता पनि लड्डु, यता पनि लड्डु, कता खाने खाने नि।
अनि ती तरुनीहरू अहिले खोइ त?
तरुनीहरू त बिते हौ।
नि तपाईँभन्दा कान्छा थियो होला नि त, कसरी बित्नु?
होइन, हाम्रो माया चाहिँ बित्यो, मान्छे त जिउँदैछन्।
कहाँ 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 थिए तिनीहरू?
एउटा लामी डाँडाका, एउटा कामी डाँडाका, एउटा रातमाटीका, एउटी चाहिँ तराईकी थिए।
तराईकी?
तराईकी।
मधेसी हो?
होइन नि, मारवारी, मारवारी।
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 ओहो, अनि मै घर बनाएर बसौँ भनेनन्?
अब त्यहाँ गएर चाहिँ नि मैले ल है त छोरी दिनु पर्यो भनेको, त्यहाँको ससुरा बाउले
अरे हजुर, छोरी त दिनुहुन्थ्यो, तपाईँ अलिक पाको बुढो हुनुभयो।
यसरी भनेर मलाई टारी गए।
अनि अरू चाहिँ?
अरू त के कुरा गर्नु हौ, तरुनीको कुरा गर्यो भटभटी मन पोल्छ, मेरो यहाँ दुख्छ।
ल त्यही भएर त यहाँ यस्तो रातो टुटुल्का भएको होला, दुईतिरै यस्तो गरेर गोदेछन्। ल हेर्नु त त्यहाँ।
अब जेठानहरूले गोदे नि हौ, गोदे।
यस्तो फट्टा ज्वाइँलाई यस्तो बनाइदिएका। ल दुनियाँभर केटी बटुल्दै हिँडेपछि यत्रो टुटुल्को नबनाएर के बनाउनु त?
हो त है गाँठे, ठिकै छ। अब उनीहरूको पनि के गल्ती, मेरो पनि अलिअलि गल्ती।
तपाईँकै धेरै गल्ती देख्छु म त।
हो।
जाँड खाने, हिँड्ने, लफङ्गा हुने, तास खेल्ने, अनि त्यस्तो गरेपछि नि केटीहरूले बस्छन् त?
बस्छन् त, म्यारिज खेल्दा म्यारिज गरिसकेपछि बस्नु परेन त।
बसे बसे, अनि फेरि पनि एउटा पनि छैनन् घरमा।
अब घरमा भनेको बुढी राख्ने, बाहिर भनेको तरुनी राख्ने।
अनि बुढीले पनि छोड्दे भनेर त नि समाचार आइरहेछ त तपाईँको।
छैन नि, छैन, यस्तो त गोप्य राख्नुपर्छ कुरा।
गोप्य गोप्य, अब घरमा जाँदाखेरि दैलो लगाएको थियो।
है,
अस्ति कहाँ गएछन् यो भाउजू भनेर म गइरहेको थिएँ।
अब यस्तो कुरो नगरौँ, यो कुरो मेरो गोप्य खोलेला जस्तो छ। अहिलेलाई हाम्रो डेटिङ
त्यस्तो भाग्न पाइन्न, जसरी हुन्छ तपाईँले भन्नै पर्यो। चार चार ओडीमा एउटीले त घर कुरेर बस्नुपर्छ नि। उहाँ ढोका चाबी थियो।
होइन, मेरो पोल खोलेला जस्तो छ। अलि हतार पनि लाग्यो, पाइखाना पनि जानु छ, म लागेँ है त।
ए फट्टा
भागे बुढो भागे।
यस्तो भागेको मान्छेले नि।